भन्दा पनि दुनियाँ 4 8 अरब नजान्ने मै जान्ने भनेर भनिदिनु भयो। रवि लामिछानेलाई अपराधी भनिदिनु भयो। ध्यान दिएर सुन्नुहोस् है, होइन यो कानुनले पाउनु।
मैले गलत, तपाईँले गलत
अहिले भर्खर सुन्नुहोस् है, यो संविधानले के भन्छ भने
मैले यस्तो भनेकै छैन, मैले भनेको छु र पृथ्वीका सारा मान्छे नजान्ने म जान्ने मैले भनेको छु। ल भन्नुहोस् त सर, तपाईँ यस्तो गलत बोल्न पाउनुहुन्छ?
एकछिन पख्नु न। अहिले तपाईँले के भन्यो? अहिले भर्खर तपाईँले के भन्नु, अब यो दोषी भइसक्यो, यो भइसक्यो, यो भइसक्यो, दोषी भन्दो रहेछ यसले, यसले दोषी भन्दो रहेछ त, यसले दोषी भन्दो रहेछ, यसले के भन्छ, यसले दोषी भन्यो।
त्यसो भए मलाई यो कुराको जवाफ दिनु नि त।
त्यसो भए तिमी नजानु न, एकछिन एकछिन एकछिन, त्यसो भए तिमी नजान्नुहोस् न।
राजनीतिमा आरोप लगाइसकेपछि, कुनै पनि लान्छना लगाइसकेपछि नैतिकको रूपमा पदबाट राजीनामा दिने चलन राजनीतिमा छ कि छैन?
तपाईँले
मलाई यसको उत्तर दिनुहोस्।
सुन्नुहोस्, तपाईँ तल बसेर सुन्नुहोस्। तपाईँले भर्खर के भन्नुभयो भने दोषी दोषी भन्नुभयो। यो कानुनले के भन्छ, दोषी हो भनेपछि दोष अभियोग लाग्यो भन्दैमा त्यो दोषी हुँदैन है। यही हो कि यो केही डनहरूले, केही पार्टीका झोले झाम्टेहरूले कानुन बनाउँदा चाहिँ यसरी बनाए, यो संविधान लेख्दाखेरि चाहिँ यसरी बनाए। कोही कसैलाई अभियोग लाग्यो भन्दैमा त्यो अभियोग लागेको व्यक्तिलाई दोषी भन्न मिल्दैन भनेर लोकतान्त्रिक पद्धतिले सिकाए। अनि हेर्नुहोस् है फेरि ध्यान दिएर, कानुन संविधानमा चाहिँ के लेखिदियो, कोही कसैलाई अभियोग लाग्यो भन्दैमा त्यसलाई अभियोगी हो भनेर भन्न मिल्दैन, त्यसलाई दोषी हो भनेर भन्नु हुँदैन भनेर भनिदियो लेख्न चाहिँ। तर ती मालिकहरूले के भन्थे, मालिकले फलानु दोषी हो भने चाहिँ दोषी। यही हो देश बिग्रेको। अब फेरि अर्को कुरा के रह्यो, र उत्पात राजावादी बन्ने अनि रवि चेन्ज गर्नुपर्छ भन्छ, उत्पात एमाले बन्ने अनि रवि चेन्ज गर्नुपर्छ भन्छ। अरे यार, राजावादी बन्नेले त राजा चेन्ज गर्नुपर्छ भने भइगयो नि, किनभने राजा चाहने हो नि त उनीहरूले, राजा हटाउँ फलानु राजा राखौँ ढिलानु राजा राखौँ भने हुन्छ नि त। अनि उत्पात काङ्ग्रेस बन्ने, अनि काङ्ग्रेस बनेपछि अनि रवि हटाउनुपर्छ भनेर भन्छ। त्यो त राजसभाको काम हो कि, राजसभाको काम हो, राजसभाले निर्णय गर्ने कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई राख्ने कसलाई नराख्ने, पार्टी सभापति को बनाउने को बनाउने भन्ने कुरा राजसभाले बनाउने कुरा हो। त्यही भएको कारणले गर्दा साथी हो, यो कुरा भ्रममा नपर्नु होला है, कहिले पनि यो कुरा भ्रममा नपर्दिनु होला। यति भने मैले राजसभाले निर्णय गर्छ।
सर नमस्ते है सर, नमस्ते। एउटा सानो कुरा राख्न चाहेँ।
ल नमस्ते सर, ल अनिल सर, ल भन्नुहोस्,
जुन अघिको त्यो साथीले कुरा गर्नुभयो नि सर, एउटा कुरा चाहिँ मेरो हजुरलाई एउटा सल्लाह चाहिँ के हो भने सर, यो टिकटकमा जुन जोइन गर्दाखेरि चाहिँ जसको नाम पुरा आउँछ नि सर, अथवा जसको फोटो आउँछ, जसको नाम पुरा आउँछ, त्यो मान्छेलाई मात्रै तपाईँले एक्सेप्ट गर्नुहोस् पहिलो कुरा
भन्नु ल ल माने
है। किनभने अहिले
मान्दै मैले हटाइसकेँ, उसको दोहोऱ्याएर आउने रिक्वेस्टलाई नै हटाइदिइसकेँ मैले, भएन, काटिदिइसकेँ,
ओके ओके त्यो यो चाहिँ मेरो हजुरलाई एउटा सुझाव सल्लाह के।
मागिसकेँ, भयो, स्वीकारिसकेँ। राष्ट्रसभावालाहरू त तुरन्त स्वीकार्छ कि अगाडि त्यहाँ राष्ट्रसभावाला त एकदम लोकतान्त्रिक हो, स्वीकार्छ।
ओके ओके, गुड गुड। अनि
उसलाई मैले फेरि दोहोऱ्याएर पठाएको मैले हटाइदिइसकेँ, भएन, नाम छैन, के हो के हो नाम, ल भएन।
किनभने तपाईँको यस्तो हो, किनभने हामी बस्न पर्ने भनेको त्यहीँ हो क्या, सबभन्दा महत्त्वपूर्ण कुरा होइन। अहिले यो फेक आइडी बनाएर मान्छेले धेरै उथल पुथल गरिरहेछन्, हरेक कुरा मिडियाबाजी गरिरहेछन्, मिडिया ट्रायल गरिरहेछन्। आज पनि जुन हिसाबको मिडिया ट्रायल गरिरहेछन्, धेरै मिडिया ट्रायल गरेर नै अप्ठ्यारो पारिरहेछ। त्यसले गर्दाखेरि राजसभालाई चिन्नलाई मान्छेलाई समय लाग्छ होइन, समय लाग्छ। जुन टाइममा चिनेन भने तिनीहरूले पछुताउँछ फेरि।
हो, सही कुरा गर्नु अनिल सर, एकदम टाइममा।
अहिले तपाईँको चाहिँ जुन जेनजी ग्रुपले जुन टाइममा चाहिँ तपाईँको हाम्रो पार्टी सभापतिलाई विश्वास नगरेको जस्तो अनुभूति गरेको थियो होइन, यदि त्यति बेला अन टाइममा चाहिँ रवि लामिछानेजीलाई चाहिँ विश्वास गरेर त्यो खालको एउटा वातावरण बनेको भए आजको देशको अवस्था एक महिनामा धेरै परिवर्तन भइसक्थ्यो कि।
हो
तपाईँको त्यो कुराहरू उनीहरूले बुझेकै छैनन्। विकल्प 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 मात्र भनेर विकल्प भन्दै गर्दाखेरि तपाईँको चाहिँ विकल्प पछिको के त भन्ने कुरा चाहिँ तपाईँको पछि कसरी जाने त?
सुरुमा सुरुमा यो हाम्रो बाख्रालाई सिधै जेल हाल्छ। सुरुमा हेर्नुहोस् है रवि।
देश बनाउनु त पर्यो, एकजनाले त बनाउनु पर्यो, लिडरसिप त चाहियो होइन। को आउने त लिडरसिप? आज तपाईँको चाहिँ आजको सरकारलाई जुन हिसाबले खुलेआम महेश बस्नेत जस्तो मान्छेले चाहिँ खुलेआम थर्काएर हिँडेको छ होइन, केपी ओलीले जुन हिसाबले चाहिँ अहिले थर्काएर बसेको छ जुन अहिलेको सरकारलाई, यो त लज्जात्मक हो नि त। यो त यो त्यो टिमसँग चाहिँ तपाईँको 1 to 1 आएकोमा हजुर
पाउँदै sir, अनिल सर, अनिल सर एकछिन ल सर है, यहाँ एकजना साथीले के लेख्नु भएको छ भने यी झोलेहरूले अब अरूको बाउ पनि चेन्ज गर भन्छ अब भनेर क्या मजा लाग्यो के।
ल अगाडि बढ। स्वाद लाग्यो अनि तेरो बाउ चेन्ज गर।
हो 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 हो। हाम्रो त तपाईँको त पहिलो कुरा के त भने हामीले त पार्टी सभापति चेन्ज गर्नुपर्ने अप्सनै छैन। किन अप्सन छैन भने रवि दाईले सुरुवातदेखि उसको एउटा बोलीले, उसको नामले 21 सिट ल्याएको छ। कसैको दम छ? कसैको दम छ 6 महिनामा तपाईँ 21 सिट ल्याउन? होइन, त्यो त दम छैन नि त। भोलिको दिनमा त तपाईँको उहाँको त एक कार्यकाल दुई कार्यकाल खाएर हेरेर उहाँले चाहिँ गरेको कामको गतिविधि हेरेर भोलिको दिनमा आवश्यकता अनुसार चाहिँ दुई कार्यकालपछि चाहिँ तपाईँको परिवर्तन गर्ने हो। उनीहरू अरू अरू पार्टी जस्तो तपाईँको 20औँ वर्ष 40औँ वर्ष एउटै सभापतिलाई मानेर त हामी गइन्न, होइन? भोलिको त तपाईँको पार्टीको विधि विधान नियम कानुन अनुसार हामी अगाडि बढ्ने कुरा हो नि। त्यसले गर्दाखेरि सबैले यस्तो कुरा बुझ्दैनन्, होइन सर?
ल
त्यसले गर्दाखेरि जित्छ, राम्रो हुन्छ।
ल, thank you very much brother.
sir बोल्नु पाउँछु
Okay.
ल अमरजी, तपाईँ बोल्नु खोज्नु भयो? अमरजी बोल्नुहोस्।
सर? हजुर हजुर सर, जुन हजुरले अगाडि चाहिँ एउटा संविधानको कुन एउटा उपदफा पाँचौँ दफामा अभियोग लागेको व्यक्ति अभियोगी अथवा दोष लागेको व्यक्ति दोषी हुँदैन भन्नुभएको छ नि सर, यो ठिक छ, तपाईँले चाहिँ भन्नुभएको छ। तर कुनै पनि सार्वजनिक पद धारण गरियो भने, कुनै अभियोग लाग्यो भने दोषी नभए ठहरिए पनि दोष लाग्यो व्यक्ति छ भने त्यो सार्वजनिक पद धारण बस्न नमिल्ला कि सर? यो कस्तो यो?
ल सुन्नुहोस् सुन्नुहोस् है, अब तपाईँले यो कुरालाई रवि लामिछानेको
हजुर हजुर हजुर,
हकमा फेरि पटक पटक हामी त्यही घुमेको घुमे गरिरहेका छौँ। तपाईँलाई चित्त बुझ्दैन भने तपाईँ जान सक्नुहुन्छ, क्लियर। अब यसको जवाब दिन चाहँदिनँ म। सुन्नुहोस् है, फेरि क्लियर भन्दै मैले रवि लामिछानेको हकमा तपाईँ फेरि दोहोऱ्याएर कुरा अल्झाइरहनुहुन्छ भने तपाईँ जान सक्नुहुन्छ, ब्लक गर्नुहोस्, जानुहोस्, सिधा कुरा।
ठिक छ ठिक छ सर,
अब यो कुरा घुमाएर तपाईँहरूलाई सम्झाइ बुझाइ गरेर काम छैन, किनभने यो मोबाइललाई मैले पेन बनाउन सक्दिनँ र यो पेनलाई मैले घडी बनाउन सक्दिनँ, क्लियर कुरा। र यो घडीलाई मैले यो संविधान बनाउन सक्दिनँ। ध्यान दिएर सुन्नुहोस् है, किन भन्नुहुन्छ भने रवि लामिछानेको हकमा रवि लामिछाने माथि राजनीतिक प्रतिशोध भयो भनेर भनिदियो पार्टीले। किन भनिदियो भनेर भन्नुहुन्छ भने यदि नभनेको भए 40 लाख हस्ताक्षर गर्ने मान्छे कहाँबाट आयो? चन्द्रमाबाट आयो? आकाशबाट आयो? कहाँबाट आयो? रवि लामिछाने माथि अन्याय भएको छ, शक्तिको दुरुपयोग भएको छ, राज्यको दुरुपयोग भएको छ भनेर भनिदियो। 40 लाख मान्छेले हस्ताक्षर गरिदियो, राज्यप्रतिको घृणा जागेको छ। अब तपाईँहरू फेरि त्यही कुरामा चाहिँ पार्टीको फलानुमाथि ढिप्कानुमाथि यस्तो लागेको छोड्नु पर्ने होइन, यो गर्नुपर्ने होइन, सार्वजनिक पद धारण गरेको मान्छे। त्यसो भए यो देशमा आरोप नलागेको व्यक्ति को छ? राजा ज्ञानको कुरा गर्नुहुन्छ, भाइ मारेको आरोप छ हो, किन राजाको कुरा गर्ने? केपी ओलीमाथि कतिवटा आरोप छ? एउटा हो, हजारवटा आरोप छ। शेरबहादुरमाथि कतिवटा आरोप छ? हजारवटा आरोप छ। प्रत्येकलाई आरोप लगाउँदै लगाउँदै गरिन्छ यो देशमा। यो देशमा अब आफू सत्ता र शक्तिमा बस्नको निम्ति नयाँ आउने पालुवाहरूमाथि, नयाँ आउने मुनाहरूमाथि आरोप लगाएको लगाइ गर्ने गरिन्छ र ती मान्छेहरूले पदबाट छोड्नुपर्छ, यो गर्नुपर्छ भन्दै फेरि आफै लुटपाट गर्दै गर्छ, आफैले लुटपाट गर्दै गर्छ। त्यही भएर आरोप कसरी लागेको छ, कहाँनिर लागेको छ, त्यो जनताले बुझ्छ। अब रवि लामिछानेको हकमा भेरी क्लियर सुन्नुहोस् है।
त्यो ठिक छ। हामीले नै ठिक छ, हामीले पुरानाहरूबाट आश छैन नि त, त्यो चाहिँ हामीले चाहिँ पुरानाहरू भ्रष्ट हुन् फटाउँ भन्दै आउँदाखेरि
हो, अब तपाईँले नयाँ आरोप जोसुकै देख्नुहोस् आरोप लगाइदिन्छ, अब गर्नुहुन्छ के? आरोप लगाइदिइहाल्छ।
ठिक छ। मैले हजुर
तपाईँ आउनुभयो, तपाईँ जस्तै अमरजी तपाईँ आउनुभयो पार्टी खोलेर, ल ल हेर्नुहोस् न, अब तपाईँ आउनु सुरु गर्नुहोस् न, आरोप लगाउनु सुरु गर्छ। केही पनि नभए पनि, केही पनि आरोप नभए पनि तपाईँलाई के भनिदिन्छ भने यो विदेशीको कुत्ता हो, पाल्तु हो भनेर सुरु गर्छ।
होइन।
ल हेर्नुहोस् है, पुरानो दलका मान्छेले यो विदेशी एजेन्ट हो, यो फलानु एजेन्ट हो, ढिप्कानो हो भनेर भनिदिन्छ। गर्नुहुन्छ के? त्यो भएको कारणले गर्दा आरोप कहाँसम्म सहमत हो? जस्तै हामीले हस्ताक्षर गर्दै गर्दाखेरि रवि लामिछानेको ठाउँमा राजसभालाई हस्ताक्षर गर्न दिनु हुँदैन थियो। किन हस्ताक्षर गर्छस्, ठगी लागेको छ, ठग हो भनेर भन्नु सक्नु पर्थ्यो नि, कसैले सकेन। किन जनताले सिग्नेचर गरिदियो? 40 लाख जनताले सिग्नेचर गरिदियो। राजसभाले हस्ताक्षर अभियान चलाइरहँदाखेरि नेपाली जनताले यदि साँच्चीकै रवि लामिछानेले ठग्यो हो भने त हामी हस्ताक्षर गर्ने मान्छेलाई लखाट्नु पर्थ्यो। हामी हस्ताक्षर गर्ने ठाउँका मान्छेहरूलाई ठाउँको ठाउँ जहाँ हस्ताक्षर गरेको छ त्यहाँनिर लखाटिदिनु पर्थ्यो। तिमीहरू फटाइ कुरा गर्छौ, ठग्यो, यो चाहिँ के को प्रतिशोध प्रतिशोध भन्नु पर्थ्यो नि। तर जनताले के भन्थ्यो, होइन पाउनुहोस् है अमरजी, होइन रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध हो, म कानले धस्काउनुपर्छ, धस्काइन्छु भनेर भन्दै हो नि। हो, अब त्यही कुरामा फेरि तपाईँहरू आएर चाहिँ यो हो त्यो हो भनिरहनुहुन्छ भने प्लिज हम्बली रिक्वेस्ट गरेको छु, दुई हातले भनेको छु, यो रविको झोले रहेछ भने ठान्नुहोस्, ब्लक गर्नुहोस्, जानुहोस्, एक लाइनमा जवाब, एकै लाइनमा।
त्यस्तो छैन। नै ठिक छ, तपाईँले भनेको म सपोर्टर छु। जुन हजुरहरू काङ्ग्रेस चाहिँ एमाले माओवादी चाहिँ पुराना दलहरू भ्रष्ट छन्, भ्रष्टाचारी छन्, सुशासन छैन, निरङ्कुशता ल्याएको छ भन्दै गर्दाखेरि अहिले त जान्नेलाई छान्ने पार्टीको नयाँ पार्टीको त नयाँ नेतृत्व पनि हुनु पर्यो नि भन्न बुझेको यो हामीले।
फेरि हो, फेरि अहिले के भनेको मैले, नयाँ नेतृत्व नि रवि हो कि? फेरि तपाईँ त्यसमा अड्किनु भयो साथीहरू, मैले भनिसकेँ यदि तपाईँले यसमा अड्किनुहुन्छ भने ब्लक गर्नुहोस्, जानुहोस्, क्लियर कुरा। नयाँ नेतृत्व हामीले निर्माण गर्ने हो, काङ्ग्रेस एमाले माओवादीका झोले झाम्टे राजावादीहरूले गर्ने होइन। यो औँला ठडाएको छु।
नै यो तपाईँ चाहिँ झोले भन्दै हुनुहुन्छ, तपाईँ पनि झोले नि।
रासपाको नेतृत्व कसले, सुन्नुहोस् है क्लियर कुरा, रासपाको नेतृत्व कसले निर्धारण गर्छ? रासपाले गर्छ। अब रासपाले गरेको नेतृत्वलाई जनताले पत्याउने नपत्याउने जनताको कुरा हो, क्लियर कुरा। फेरि ध्यान दिएर सुन्नुहोस्, पक्र्नुहोस् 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 पक्र्नुहोस्।
तपाईँहरू कस्तो झोले, तपाईँहरू झोले होइन?
रासपाको नेतृत्व कसले निर्धारण गर्छ, कसले बनाउँछ? त्यो रासपाले बनाउँछ। र रासपाको नेतृत्वलाई जनताले मान्ने कि नमान्ने त्यो पछि जनताको कुरा हो। जसरी एमालेको नेतृत्व को थियो? केपी ओली थियो। काङ्ग्रेसको नेतृत्व को थियो? शेरबहादुर थियो। काङ्ग्रेस र एमाले बनाएको नेतृत्वको सरकारलाई जनताले मान्दिएन, लडाइँ गरिदियो होइन त, आइदियो नि। त्यो भएको कारणले गर्दाखेरि हामीले के भनिरहेका छौँ भने सर, मेरो प्रिय अमर सर, रासपाको नेतृत्व को राख्ने भन्ने कुरा काङ्ग्रेसले भन्ने होइन, रासपाको नेतृत्व को राख्ने भन्ने कुरा एमाले भन्ने होइन, रासपाको नेतृत्व को राख्ने भन्ने कुरा माओवादीले भन्ने कुरा होइन, रासपाको नेतृत्व को राख्ने भन्ने कुरा राजावादीहरूले भन्ने होइन, त्यो रासपाले भन्छ। र रासपाले बनाएको नेतृत्व ठिक छ कि छैन भन्ने कुरा चाहिँ कम्प्लिटली जनताले भन्छ। फेरि पछि जनताले चाहिँ इन्कार गरिदिन्छ, होइन है मान्दैन है भनेर भनिदिन्छ। रासपाको नेतृत्व को थियो?
ठिक छ, प्लिज।
रवि लामिछाने थियो। नेपालको कानुनले पनि रवि लामिछाने नागरिकता भएन, यो भएन, त्यो भएन भनेर भनेर उहाँलाई चाहिँ नागरिकता विहीन बनाइदिएको थियो नि। फेरि जनताले के भन्थ्यो, तिमीहरूले भनेर हुन्छ हामी मान्दैनौँ भनेर डबल भोट हालेर पठाइदियो। हो, त्यो भएको कारणले गर्दा रवि लामिछानेको नेतृत्वको विषयमा एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा र राजावादी भएर बोल्नु अब आवश्यकता छैन। यदि बोल्नुहुन्छ भने प्लिज तपाईँले ब्लक गर्नुहोस्, जान सक्नुहुन्छ, खुलेर भनिदिएको छु मैले।
नै नै किन सर, तपाईँ हाम्रो त एउटा प्रश्न उत्तर हो, मान्छेहरू चाहिँ भोलि चाहिँ परिवर्तनशील प्राणी हो मान्छे।
होइन होइन, क्लियर, त्यही भएर त भनिदिएँ मैले। राष्ट्र प्रश्न उत्तर यही हो, जवाब तपाईँले सही कुरा गर्नुभयो। फेरि मैले के भने, राष्ट्रपाको नेतृत्व मेरो घरमा मेरो बाउलाई नेतृत्व कसलाई नेतृत्व मान्ने मेरो घरको निर्णय हो नि सर, छिमेकीको होइन नि त, पल्लो घरको वल्लो घरको छिमेकीले होइन कि, त्यो राष्ट्रपाले गर्ने निर्णय कुरा हेर्नु सर।
नै
त्यो राष्ट्रपा फेरि भने मैले दोहोऱ्याएर, राष्ट्रपाको नेतृत्व को राख्ने राष्ट्रपाले निर्णय गर्ने हो, त्यहाँ राजावादी एमाले काङ्ग्रेस माओवादी राप्रपाले हुँदैन। राष्ट्रपाको नेतृत्व को हुने? राष्ट्रपाले। अब राष्ट्रपाले चयन गरेको नेतृत्वलाई नेपाली जनताले मान्ने कि नमान्ने भन्ने कुरो सेकेन्डरी पार्टको कुरा हो। नेपाली जनताले मान्नु नमान्नु सक्छ, तिमीले गरेको नेतृत्व ठिक छैन हामी मान्दैनौँ भनेर नेपाली जनताले इन्कार गर्न सक्छ, कम्प्लिटली डिनाइ गरिदिन सक्छ। ल सुन्नुहोस् है, फेरि भने मैले एमालेको नेतृत्व कसले निर्धारण गर्ने? एमालेको साथीहरूले। काङ्ग्रेसको नेतृत्व कसले निर्धारण गर्ने? काङ्ग्रेसको साथीहरूले। माओवादीको नेतृत्व कसले निर्धारण गर्ने? माओवादीको साथीहरूले। राजाको नेतृत्व कसले निर्धारण गर्ने? राजावादीहरूले निर्धारण गर्ने। राप्रपाको नेतृत्व कसले निर्धारण गर्ने? राप्रपाहरूले निर्धारण गर्ने। अब बाँकी रहेको कुरा के हो भने राप्रपाले गरेको निर्धारण गरेको नेतृत्व मान्ने कि नमान्ने भन्ने कुरा नेपाली जनताले। हर्क साम्पाङको पार्टीको जुन श्रम संस्कृति पार्टीको नेतृत्व कसले निर्धारण गर्ने? हर्क साम्पाङको पार्टीको मान्छेले गर्ने, अर्कोले होइन कि। यो देश बिग्रियो के हो? मैले मेरो घरको मेरो सन्तान नहेर्ने, खालि अर्का घरको सन्तान मात्र हेर्ने। मैले मेरो घरको बारी चाहिँ बाँझो राख्ने, अर्काको घरमा चाहिँ त्यो अर्काको घरमा चाहिँ आलु लगाएन भनेर उफ्री पाफ्री गर्ने, त्यस्तो गर्ने होइन साथी, त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन है। त्यो that is not a political culture. Political कल्चरको कुरा गर्नुहुन्छ भने साथी पोलिटिकल कल्चरकै कुरा गर्नुपर्छ भन्ने कुरा हो।
त्यो ठिक छ, त्यो ठिक छ, त्यो ठिक छ, तपाईँले भन्दै जानुभयो कि त्यसैले हामीले यो पुराना जस्तै हुने हो कि रवि लामिछानेजीको पार्टी पनि भन्ने यसो
हुँदैन, चिन्ता नगर्नुहोस्, यसमा क्लियर छ सर। पुरानो जस्तै हुन्छ भने तपाईँको डराउनु भयो, मैले अहिले के भन्थेँ, फेरि नेपाली जनताले फालिदिन्छ कि, सिम्पल कुरा भनिदिइसकेँ त। फेरि पुरानो जस्तै भइदियो भने सुन्नुहोस् है, फेरि मैले कति तपाईँलाई यति पटक समय दिएर बुझाइसकेँ।
लक्ष्य
रासपाको नेतृत्व कसले निर्धारण गर्ने? रासपाले। राप्रपाको नेतृत्व निर्धारण कसले गर्ने? राप्रपाले। काङ्ग्रेसको नेतृत्व कसले निर्धारण गर्ने? काङ्ग्रेसले। माओवादीको नेतृत्व कसले निर्धारण गर्ने? माओवादीले। यसरी तत्त दलका नेतृत्वहरू तत्त दलका मान्छेहरूले नेतृत्व निर्धारण गर्छ। अब त्यो नेतृत्वलाई सिङ्गो नेपाली जनताले मान्ने कि नमान्ने भन्ने कुरा जनताको हातमा छ। भनिदिइसक्यो त यार, सिम्पल कुरा छ त, यसमा दायाँ बायाँ कुरै छैन नि, सकिएको नि।
त्यो त्यो तपाईँको सपोर्टर भए र तपाईँले चाहिँ राजसभाको नेतृत्व एमालेको भन्दै
पहिले प्रथम म के भन्छु भने रवि लामिछानेको चिन्ता नगर, रासोपाको चिन्ता नगर, पहिला प्रथम देशको चिन्ता गरेर आऊ के। रवि लामिछानेको कुरा नगर्दा हुन्छ।
भर्खरको 3 इयर्स त पुगेको छैन बच्चा हो, बच्चा सम्झिनुहोस् के, बच्चाको दया लाग्दैन? तपाईँहरूको घरमा बच्चा छ, त्यसको बच्चाको दया लाग्छ कि लाग्दैन?
ल
पहिला त्यो सम्झिनुहोस्। र त्यो बच्चाभित्र के छ दम, त्यो बच्चाले यतिसम्म तिमीहरू पुराना अहिलेका ज्योतिसुकैहरू त्यो बच्चाको दम देखेर के छ त्यसको गुण त्यहाँभित्र देख्नु पनि दम। त्यसैले गर्दाखेरि एमाले, कङ्ग्रेस, माओवादी जोसुकै यी दल नेताहरू छन् नि, म त के भन्छु भने
ल, अब एकछिन सर, केही साथीहरूले के प्रश्न गर्नुभएको छ भने रासपा अबको आशा रासपा किन भनेर भन्नुभएको छ भने एउटै कुरा, अबको आशा रासपा किन भने एमाले काङ्ग्रेस माओवादीको टेस्टेड भइसके, नयाँलाई टेस्ट गर्ने एक। दोस्रो कुरा के हो भने हाम्रो नेतृत्वमा भएको दुई कार्यकालभन्दा बढी नेतृत्व हुनु हुँदैन भनेर भनिदियो। हाम्रो नेतृत्वले के भनिदियो भने सांसदहरू मन्त्री बन्नु हुँदैन है भनेर भनेको छ। सांसदहरू मन्त्री बनेको कारणले गर्दा यो देशमा धेरै कुरा बिग्रिएको छ, अब सपार्न जरुरी छ भनेर भनेको छ। हाम्रो नेतृत्वले के भनिदिएको छ भने यो 753वटा पालिकालाई अझ घटाएर सानो बनाउनुपर्छ भनेर भनेको छ। हाम्रो नेतृत्वले के भनेको छ भने प्रदेश परिषद बनाउनुपर्छ, प्रदेश सरकारलाई चाहिँ धेरै महँगो भयो, यसलाई कमजोर, यसले चाहिँ जहिले पनि कमजोर बनाइरहेको छ भनेर भनेको छ। यही हो साथीहरू, व्यापक रूपमा हामी छलफल गर्छौँ होइन। टिएसजी तपाईँलाई मैले म्युट गर्छु है, तपाईँलाई म म्युट गर्छु किन तपाईँको नाम साम छैन, नाम सच्याएर नाम लिएर आउनु न, मलाई भने भन्दैछु मैले, नाम छैन तपाईँको, तपाईँलाई मैले के भनेर बोल्ने, बहस गर्न नाम चाहिँदैन के टी अनि पानको पात यस भनेर भन्ने मैले? पहिला तपाईँको आइडेन्टिटी चाहियो के, आइडेन्टिटी चाहिन्छ नि। तपाईँले धेरै भुक्नुभयो, धेरै भुक्नुभयो भने तपाईँ के ल भन्नुहोस्, तपाईँको नाम के भनेर बोलाउने, नाम के भनेर बोलाउने भन्नुहोस् तपाईँलाई,
मेरो नाम तोया शर्मा।
ल भन्नुहोस् अब, ल के कुरा गर्नु हो तपाईँले? यही एउटै कुरा रिपिट गर्नु हुँदैन के, एउटै कुरा अरू तपाईँले बोल्दा मैले सुन्ने, मैले बोल्दा तपाईँ सुन्ने गर्नुपर्छ कि। तपाईँले के भन्नुभयो, म बोलिरहेको छु तपाईँ बिचमा बोलेको बोले गरिदिनु भयो, त्यही भएर तपाईँलाई तल सुन्नु भनेर भनेको। ल
होइन, मैले जिज्ञासा के राखेको भने जुन अस्तिको आन्दोलन हुलदङ्गाको फाइदा उठाउँदै जुन हाम्रा नेताहरू पनि लिन जानुभयो, रवि लामिछानेलाई जुन हुल भिडबाट चाहिँ जुन सिचुएसनको फाइदा लिने किसिमले रवि लामिछाने बाहिर निस्किनु भयो, त्यो सही छ कि गलत छ तपाईँको मुखबाट सुन्न चाहन्छु।
ल पक्राउनु अवश्य जवाफ दिन्छु म, जवाफ दिइहाल्छु। हो के अरे फेरि फेरि सोध्नुहोस् त प्रश्न, के भन्नुभयो प्रश्न? ट्याप ट्याप गर्नुहोस् साथीहरू, ट्याप ट्याप गर्नुहोस् है,
जुन अस्ति देशमा अराजकता, एउटा कानुनविहीनताको अवस्था थियो, देश आगोले जलिराखेको थियो, त्यो एउटा चाहिँ हुल जत्था हुल भिडभाडको जुन फाइदा उठाउँदै रवि दाईले यही यो मौका भन्ने किसिमले चाहिँ रवि दाईलाई जुन लिन गइयो र आउनु भए पनि झुटो पत्र लिएर होइन, त्यो मतलब झुट साबित भएपछि त्यो सम्बन्धित निकायको मान्छेले यो पत्र हामीले दिएको छैन भन्ने कुरा भयो।
tap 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 गर्नुहोस्, ट्याप ट्याप गर्नुहोस्, ट्याप ट्याप गर्नुहोस्, ट्याप ट्याप गर्नुहोस्।
यो कुरालाई चाहिँ तपाईँले सही भन्नुहुन्छ या गलत भन्नुहुन्छ, तपाईँको मुखबाट सुन्न चाहन्छु।
ल ल ठिक छ ठिक छ ठिक छ ठिक छ, म यसको जवाफ दिन्छु म तपाईँलाई है। यसको जवाफ म एकदम बलियो जवाफ दिन्छु, तपाईँले भनेकै तपाईँकै तरिकाले जवाफ दिन्छु कि म, मलाई राम्रोसँग आउँछ, जस्तो जवाफ प्रश्न सोध्यो त्यस्तै त्यही लाइनको जवाफ दिन आउँछ मलाई।
त्यही त हजुर,
ल सुन्नुहोस् है, होइन म तपाईँले सोधेको ठिक छ, हुल हुज्जत गर्दै लिन गएर हुल हुज्जत गर्दै मौका लिँदै फाइदा लिँदै भनेर तपाईँले जुन भन्नुभयो नि, तपाईँ जस्ता मान्छेहरू नरिसाउनु है, तपाईँ जस्ता मान्छेहरूले रवि दाईलाई सिंहदरबार जलाए जसै गरी, संसद भवन जलाए जसरी, मिनबहादुर अब सुन्नु पऱ्यो नि तपाईँको प्रश्न सुन्नु परेन, मिनबहादुरको भाटभटेनी होइन, ल सुन्नु, मिनबहादुरको भाटभटेनी जलाए जसै त्यो कारागारलाई पनि जलाएर 1800 कैदी बन्दी प्रहरी र त्यहाँभित्र भएका सबै कर्मचारीलाई एकै चिहान बनाउने योजना बनाउँदै हुनुहुन्थ्यो।
मलाई चाहिँ अलिकति यो पहिलाको तालिबान आतङ्ककारीहरूको याद आयो क्या त्यो सम्झिँदा। हजुर, मजाले सुन्छु फेरि
त्यो योजनालाई फेल गराउनको निम्ति कारागारका कर्मचारीले पार्टीको मान्छेहरूलाई फोन गरेर बोलाएको बोलाइ, रविको श्रीमतीलाई फोन गरेर बोलाएको बोलाइ, हामी आफू सुरक्षित हुन सकेनौँ, यसरी बाहिरबाट आक्रमण भइरहेको छ, तपाईँको मान्छे भगाउनुहोस्, कहाँबाट भगाउनुहुन्छ, के हुन्छ, अरूभन्दा भिन्न किसिमका मान्छे हुनुहुन्छ उहाँ, अरूभन्दा उहाँलाई राजनीतिक प्रतिशोधको रूपमा चाहिँ थुनामा राखिएको छ, कसरी भाग्नुहुन्छ, कसरी लिएर जानुहुन्छ भनेर बोलाएको बोलाइ गरेपछि होइन मेरो पार्टी सभापति जलेर मरुन् भनेर चुडाएर बस्नुपर्ने हो। तपाईँको सपना पुरा हुन दिँदैन, तपाईँको सपनाको पुरा हुन दिँदैन राष्ट्रपाले। हामी जस्ता राष्ट्रपाका कमान्डरहरू, हामी जस्ता राष्ट्रपाका सेनाहरू हाम्रो आफ्नो कमान्डरलाई, नेतृत्वलाई संरक्षण गर्नको निम्ति कारागारबाट बोलाएपछि गएको हो कि जाँदैन? किन जाँदैन? म यहाँ तपाईँसँग अहिले बोलिरहँदाखेरि मेरी आमालाई समस्या परोस् त, म तपाईँसँग बोलेर बस्छु, मेरो बुढीसँग म फोनमा कुरा गरेर बस्छु, मेरी आमालाई समस्या पऱ्यो भने म सबै कुरा छोडेर डडाम डुडुम मोबाइल सोबाइल फालेर गएर चाहिँ मेरो आमालाई बचाउन लाग्दिनँ र म। हामीले के खोजेका थियौँ भने तपाईँको कमान्डर दीपक मनाङ्गेलाई जसरी प्रहरी सेनाले सुरक्षा गरेर राखेको थियो नि, त्यसै गरी राख्नुपर्छ भन्ने चाहेका थियौँ हामीले, तर भएन। तपाईँको कमान्डर दीपक मनाङ्गेलाई जसरी प्रहरी सेनाले ढिडप ढिडप गरेर सेनाले सुरक्षा दिएर चाहिँ कोही पनि भिड त्यहाँ जान सकेको थिएन, कुनै पनि भिड त्यहाँ जान सकेको थिएन। त्यसरी संरक्षण गरेर राखेको थियो। त्यसै गरी हाम्रो पार्टी सभापति जहाँ बस्नुभएको थियो त्यहाँ पनि त्यसै गरी राख्छ होला भनेर भन्ठानेको थियो, सकेन उसले। ऊ आत्तियो, ऊ डरायो होला के भयो त्यहाँ भिडभाड तोडफोड भयो। अहिले गएर हेर्न सक्नुहुन्छ त्यहाँ कारागार कसरी तोडफोड भएको थियो। हो, त्यस्तै गरी मार्ने एउटै चिहान बनाउने सपना बोकेर हिँडेका साथीहरू अहिले छटपटिएका छन्। मैले मार्न पाइनँ, उसले भन्न सक्दैन, सिधा भन्न सक्दैन मैले मार्न पाइनँ भनेर। ऊ मर्नु पर्थ्यो, त्यहाँ आगो लागेको थियो, तोडफोड भएको थियो, मर्नु पर्थ्यो। तपाईँको कारागारबाट फोन आएको आइ भयो, लिन आउनुहोस्, लिन आउनुहोस्, लिन आउनुहोस्, जिम्मेवारी लिनुहोस्, जिम्मेवारी लिनुहोस्, जिम्मेवारी लिनुहोस् भनेको भने गरेको थियो। अब त्यो मार्न नपाएको झोक पोख्दै हुनुहुन्छ केही साथीहरूले। होइन, त्यस्तो होइन साथी, त्यो मौका छोपेको नठान्नु होला, त्यो तपाईँहरूको कायरता
आउनुभयो मार्नको लागि भनेर म एउटा फेरि जिज्ञासा,
त्यो होइन। पाउनु मलाई टुङ्गिदिनुहोस् न। तपाईँले त्यसरी आरोप लाउनुहुन्छ, तपाईँले आरोप लाउनु भयो नि, यो तपाईँलाई लगाइएको आरोप हो कि?
जुन जेल प्रशासन भनेको छ, जुन चाहिँ होइन यो पत्र हामीले काटेका छैनौँ, यो पत्र हामीले दिएका होइनौँ, यो फेक हो, झुट हो, हाम्रो अभिलेखमा यो पत्र छैन भन्ने जेल प्रशासनको भनाइलाई तपाईँले कुन रूपमा लिनुहुन्छ?
ल पक्र्नुहोस्, पक्र्नु ल।
र त्यसपछि परिवारलाई बोलाइयो भनेपछि परिवार जानुपर्ने ठाउँमा ल तपाईँको प्रतिष्ठित नेता चाहिँ उपसभापति नै जानुपर्ने, अनि त्यसपछि 2 घन्टासम्म छतमा त्यो टुवाल भएको गाडी कुरेर बस्ने रवि दाईले त्यो वाला चाहिँ गतिविधिलाई तपाईँ कुन रूपमा लिनुहुन्छ?
अब त्यो ल म जवाफ दिन्छु, अब यसको जवाफ दिन्छु, यसको जवाफ दिन्छु। तपाईँहरूलाई के च्यालेन्ज गरिदिन्छु भने मेरो प्रिय साथी, के च्यालेन्ज गरिदिन्छु तपाईँलाई, 267 जना साक्षी ल्याएर च्यालेन्ज गरिदिन्छु। गृह प्रशासनलाई लगाएर मुद्दा लगाउनुहोस्। अदालत जिउँदो छ, अदालतमा अहिले पनि अदालत जिउँदो छ। त्यो प्रमाणसहित राखेर जुन तपाईँले अहिले यो खोकिरहनु भएको छ नि, त्यो सबै प्रमाण राखेर त्यो रवि लामिछाने होस्, म पनि त्यहाँ पुगेको छु, च्यालेन्ज गरिदिन्छु ल, म पनि त्यहाँ पुगेको छु, यी रेकर्ड गरेर राख्नुहोस् विपक्षी बनाएर।
होइन, रवि दाईलाई त अलरेडी धेरै मुद्दा छ, हामीले थप मुद्दा थप्नु आवश्यक छैन कि।
होइन, सुन्नु न, धेरै कुरा हिँड्यो कि धेरै कुरा गर्नु पर्दैन।
मैले भन्न खोजेको जुन जेल प्रशासनको पत्र सही होइन गलत हो भन्नुमा तपाईँको विचार के छ?
तपाईँलाई भनिदिइसकेँ त मैले, तपाईँलाई जवाफ दिइसकेँ सर। अब तपाईँसँग यसको विषयमा धेरै छलफल गर्दैनौँ कि। त्यो जेल प्रशासनले बोलेको छ भन्नुहुन्छ भने त्यही प्रशासनलाई प्रमाण लिएर, रवि लामिछाने त्यहीँभित्र हुनुहुन्छ, उहाँलाई विपक्षी बनाएर अर्को मुद्दा हाल्नुहोस् र मलाई पनि मुद्दा हाल्नुहोस्, च्यालेन्ज दिन्छु हामी पनि। किनभने हाम्रो पार्टीको सभापतिलाई भिडमा छोड्न थालियो, एकाएक त्यहाँ तोडफोड भयो, हामी संरक्षण गर्छौँ भाग्छौँ।